लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। यो विषय हामीले पहिले लगभग एक वर्ष हुन लागिसक्यो होला। सर्वोच्च अदालतको न्याय परिषदमा पनि लालबहादुर विकलाई यति जरिमाना तोक्ने जानी जानी शक्ति सत्ता सम्पत्तिको पक्षमा चाहिँ फैसला गर्ने न्यायाधीश निर्मला योङहाङ समथिङ के नाम थियो, मैले अहिले सबै डकुमेन्टहरू बिर्सेँ। त्यो बेला हामीलाई पनि डकुमेन्ट पठाइदिनु भएको थियो। उनलाई कारवाही गर्नुपर्छ भनेर सर्वोच्च अदालतको न्याय परिषदमा मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोगमा हामीले निवेदन दर्ता गरेको हो। राष्ट्रिय मानव अधिकार आयोगले विराटनगरको मानव अधिकार आयोगलाई तत्काल त्यहाँबाट निवेदन फरवर्ड गरेर अदालतलाई नै विराटनगरको मानव अधिकार आयोगले चिठी काटेर सम्म पनि गरेको थियो। त्योभन्दा पछाडि अहिलेसम्म पनि लालबहादुरलाई थुनेरै राखिएको छ होला भनेर चाहिँ लागेको थिएन। अहिले फेरि सार्वजनिक सञ्जालमा देख्दाखेरि एउटा यो गणतन्त्र भन्ने, लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्था अपराधीहरूको लागि, भ्रष्टाचारीहरूको लागि यति स्वर्ण युग बनेको छ, देख्न सकिएको छ। एउटा न्यायालय व्यापारी र राजनीति गर्ने राजनीतिक दलका नेताहरूको भन्दा बाहेकको संसारै अब नेपालबाट हराइसकिएको छ। जताततै हेर्नुहोस्, विराटनगरमा पहिले पनि भएको एउटा सुनकाण्डमा सामान्य खेताला जेलमा लगेर थुन्ने र लालबहादुर विकहरू जस्तालाई जेलमा लगेर थुन्ने, ठुला ठुला व्यापारीहरूको न्यायालय हुने, ठुला ठुला व्यापारीहरूका राजनीति दलका नेता हुने, नेताको पहुँच जता छ न्यायालयको पहुँच त्यतै जाने, सर्वसाधारणले कहिल्यै न्याय नपाउने। लालबहादुर बिक र विगतको सुनकाण्डका सामान्य खेतालाहरूलाई ठुला ठुला प्रमाण नष्ट गर्नको लागि लगेर आजीवन कैदमा जेलमा लगेर सडाउने यिनीहरूको षड्यन्त्र। हामीले यी षड्यन्त्रबाट एउटा नेपाली जनताले के मसला सिक्नुपर्छ भने यो न्यायालय जनताको हितमा छैन, गरिबको हितमा छैन, राजनीतिक दलका नेताहरू गरिबको हितमा छैनन्। तिनै ठाउँमा पनि स्थानीय जनप्रतिनिधिहरू छन्, तिनलाई जनताको तलब पसिना खाएर किन पालेको हामीले? तिनले एउटा स्थानीय जनताको न्यायको लागि बोल्न सक्दैनन् भने ती वडाध्यक्ष, ती नगरपालिकाका मेयरहरू, ती जिल्लाका संसदहरू, ती किन पालेको हामीले? मन्त्री किन पालेको? कानुन मन्त्रालय किन पालेको? न्याय मन्त्रालय किन पालेको हामीले जनताको पसिनामा? यो कुरामा अब हामीले यति प्रश्न ठडाउन जरुर छ कि माइतीघर मण्डलाबाट यिनले हामीलाई हेप्छन्, कहिल्यै कुनै विषयमा न्याय दिन सक्दैनन्। त्यो न्यायाधीश जसले सम्पत्तिको पक्षमा फैसला गरेर बिचरा एउटा सामान्य 15-20 हजार महिनाको तलब खाएर काम गर्ने व्यक्तिलाई थुन्छ भने सरोसर 3 करोड जनताले देख्दा गलत फैसला गर्ने न्यायाधीशलाई किन पालेर राखेको छ यो न्याय परिषदले? हामीले लगाएको निवेदनमा पनि किन जवाब दिँदैन न्याय परिषदले? अब हामी त्यहाँ जाउँ, त्यहाँ आक्रमण गर्न जाउँ। यसरी जहिल्यै शक्तिको पक्षमा, सम्पत्तिको पक्षमा फैसला गर्ने न्यायाधीशहरूलाई पालेर राख्यौँ भने हाम्रा न्यायालय गरिबका कहिल्यै हुँदैनन्। यी सम्पत्तिवालाका न्यायाधीशहरू, व्यापारीका न्यायाधीशहरू, राजनीतिक दलका न्यायाधीशहरूको कारणले हाम्रा सम्पूर्ण न्यायालयहरू आज पार्टी कार्यालय बनेका छन्, वकिलहरू पार्टी कार्यकर्ता बनेका छन्, न्यायाधीशहरू पार्टी कार्यकर्ता भएका छन्। कहिल्यै गरिबको हितमा आउँदैन भने जनताको पसिना खर्च गरेर न्यायालयलाई किन पाल्ने हामीले? यी न्यायालयलाई किन सम्मानित अदालत भन्ने हामीले? देखेका छैनौँ उदाहरण। कसले पायो पीडितले न्याय? यही हेर्नुहोस्, आरती शाह। हामीले आवाज उठाउनुपर्छ। आरती शाहको निलडाम शरीरभरि भएको फोटो टाँगेर उनका बुबा आमा यहाँ बसेको महिनौ दिन भयो। धनीको भएको भएदेखि एउटा गरिबलाई अस्ति हालिसक्थे जेल। गरिब एउटा धनी अन्यायकारीलाई बचाउनको लागि एउटा डाक्टरले निलडामको पोस्टमार्टम रिपोर्ट लेख्दैन। अनि आरती शाहका बाबुआमा जो गरिब छन् माइतीघर मण्डलामा यहीँ बस्दा बस्दै मर्छन् उनीहरू। गङ्गामाया अधिकारी हेर्नुहोस्, उनको एउटा छोराको न्याय लागि परिवारै मरिसक्यो, आरती शाहको परिवारै मरिसक्यो। अर्को आरती रावल हेर्नुहोस्, पर एउटा न्यायाधीशले, न्यायाधीश आफ्नै श्रीमती घरमा हुँदाहुँदै अर्कै व्यक्ति अर्कै महिलालाई ल्याएर नागरिकता दिन्छ। त्यो न्यायाधीश अहिले पनि न्यायाधीश भएर काम गर्न पाएको छ। एउटा सर्वसाधारण जनताले घरमा श्रीमती राखेर पर स्त्रीसँग मेसेन्जरमा बोलेको आधारमा पर स्त्रीसँग लाग्यो, बहुविवाहका विभिन्न काण्ड बनाएर थुनेको यिनै न्यायाधीशहरूले छ। तर न्यायाधीशले जतिसुकै महिला खेलाएर हिँड्न पनि पाउने, न्यायाधीशलाई दण्ड नहुने। सन्दीप लामिछाने देख्नु भएको छ, एउटा राष्ट्रिय खेलाडी नेपाली जनताको ढुकढुकी धरोहरलाई 20 लाख धरौटीमा छोड्ने अदालतले आज घरमा श्रीमती ल्याएर अर्कै श्रीमती बनाउने न्यायाधीशलाई 50,000 धरौटीमा छोडिदियो, न्यायालयमा गएर फैसला गर्न छोडिदियो। त्यो न्यायाधीशले कस्तो फैसला गर्छ? अर्काका छोरालाई बहुविवाहमा हाल्छ, पर स्त्रीसँग लागेकोमा हाल्छ। त्यही न्यायाधीशले घरमा विभिन्न महिला खेलाएर हेर्छ, त्यही न्यायाधीशले आज पनि फैसला गर्न ल्याएको छ। त्यसको कन्ट्रोल गर्दैन यो सर्वोच्च अदालतले, यी संसदहरूले गर्दैनन्। यसलाई हामीले मानेर बस्नुपर्ने, ढोगेर बस्नुपर्ने। यो विषयमा पनि जाउँ हामी। गलत छन् भने आरती रावल, आरती गिरी रावल र न्यायाधीश दुवै गलत छन् भने गलतै भनोस्। नेपालको संविधानले जहिले एउटा महिलालाई पीडित बनाएर माइतीघर मण्डलाभरि सुचाउँदाखेरि त्यही महिला खेलाउने न्यायाधीशलाई किन अदालतभित्र अहिले विभिन्न फाइल पल्टाउन दिइरहेछ, पल्टाउन दिइरहेछ? यो विषयमा पनि हामीले आवाज उठाउनुपर्छ। लाल बहादुर बिक, आरती शाह, आरती गिरी यिनीहरूलाई बिस्कुन सुकाएर सत्ता कसको, राज्य कसको, हाम्रो तलब पसिनाले यिनलाई किन पालेका छौँ? सर्वत्र प्रश्न उठाउनुपर्छ। खै संसदभित्र यी विषयहरू उठेका, विचार गर्नुहोस् त, न्यायाधीशले कति साना साना काण्डमा लागेर दुनियाँका छोराछोरीलाई थुनेको छ। अनि आज त्यो आरती गिरीलाई दुःख दिने न्यायाधीशलाई न्यायालयभित्र फैसला गर्न दिँदै गर्दाखेरि हामी सम्पूर्ण नेपाली जनताको एउटा कुरा त उनीहरूको तलब भत्तामा खर्च गर्ने पनि राज्यकोष नष्ट भयो। अर्को कुरा तपाईँ हामी सबैको अस्तित्व ठिक छ, इज्जत छ। यी नारीहरू किन रहेर बसेका छन्? लाल बहादुर बिक किन रहेर बसेका छन्? हामी हो कारण। हामीले त पुग्दो संयन्त्रहरू देशमा खडा गरेका छौँ। स्थानीय पालिकामा चाहिन्छ कि वडामा चाहिन्छ कि पालिकामा चाहिन्छ कि एउटा जिल्लालाई विभिन्न संसदीय क्षेत्रहरू बनाइरहेका छौँ, निर्वाचन क्षेत्र बनाइरहेका छौँ। कसैले काम गर्दैनन्, कसैलाई न्याय दिनु पर्यो। माइतीघर मण्डलामा आएर हामी जस्ताले खान नपाई लाउन नपाई उफ्रिदिनु पर्ने, उफ्रिँदा पनि नहुने, कसका हुने, कसका लागि हो यो न्यायालय? यो प्रश्न ठडाउने हामीले अब दोस्रो पटक माइतीघर मण्डला होइन, 16 गतेको पेशी पनि नपर्खिँदै हामी सर्वोच्च अदालतमा जाउँ त। त्यो निर्मला यङहाङ, निर्मला नै जस्तो लाग्छ, गल्ती गर्यो भने माफ पाऊ, जुन लाल बहादुर बिकलाई दण्ड तोक्ने त्यस्ता अन्यायकारी न्यायाधीशलाई राखिराख्यो भने यी पैसामा पल्केका न्यायाधीशहरूले नै हो हाम्रो न्यायालयलाई ध्वस्त पारेको, फोहोरमा डुबाएको यिनले हो। यिनलाई कारवाही गराउन सक्नु पर्यो हामी यति जनताले। यो सर्वोच्च अदालतको न्याय परिषदमा गएर त्यो न्यायाधीशलाई तुरन्त निकाल्यौँ भने भोलि हजारौँ युवाहरू लाल बहादुर बिक हुनबाट बच्नेछन्। भोलि हजारौँ युवतीहरू चाहिँ के अरे आरती शाह हुनबाट बच्नेछन्। त्यतातिर जनताले आक्रमण गरेनौँ भने अब नेपालमा यी सुखभोगी भइसकेका विदेशीका एजेन्ट दलालहरू जसले अन्तर्राष्ट्रिय स्तरको मुद्दा लाग्छ विदेशीको पक्षमा फैसला हानिदिन्छन्। जब एउटा धनी र गरिबको मुद्दा जान्छ तब धनीको पक्षमा गरिदिन्छन्। उनलाई फाइलको मतलब छैन, पैसाको छ। अगाडि आएर वकिलले कति हमला उठाउँछ, न्यायाधीशको आँखा त्यता जान्छ, फाइलमा लेखेको अक्षरमा कहिल्यै नेपालको अदालतका न्यायाधीशका आँखा गएनन्। कारण जनता कमजोर भयो। यिनलाई कटघरामा लानको लागि हामीले अदालत आक्रमण गर्नुपर्छ। यो हाम्रो सुरुवाती भइसकेको छ। 2 वर्ष अगाडिदेखि हामीले नेपालको इतिहासमा पहिलो पटक न्यायालय आक्रमण गर्न सुरु गरेका छौँ। अझै पनि यिनीहरूलाई बेला बेलामा धकधकाएनौँ भने, झकझकाएनौँ भने यिनीहरूले पैसाभन्दा बाहेक देख्दैन भन्ने परिणाम यिनै लाल बहादुर बिकहरू प्रष्ट उदाहरण छन्। त्यही भएको कारणले हामी तुरुन्तै कति दिनमा हुन्छ सर्वोच्च अदालतको न्याय परिषदमा गएर लाल बहादुर बिक जस्ता गरिबलाई धनीको पैसाको पहुँचको आधारमा थुन्ने न्यायाधीशलाई निकाल्न सकौँ त, उनीहरूलाई दण्ड दिन सकौँ त, त्यो हामी नेपाली जनताको विजय र भोलि हजारौँलाई लालबहादुर बन्नबाट बचाउने एउटा नयाँ अभियान हुनेछ भन्दै म बिदा हुन चाहेँ। हस्, नमस्कार।